रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसले दावी गरेको युक्रेनी भूमि बलपूर्वक कब्जा गर्ने चेतावनी दिएका छन्। मस्कोले दावी गरेको क्षेत्रबाट फिर्ता भएमा रुसले युक्रेनमा आक्रमण अन्त्य गर्ने, अन्यथा रुसी सेनाले उक्त क्षेत्र बलपूर्वक कब्जा गर्ने चेतावनी दिएका हुन्। हाल रुसी सेना पूर्वी युक्रेनमा युक्रेनी सेनासँगको दीर्घ र महँगो युद्धमा फसेको बताइँदै आएको छ। यता वासिङटनले करिब 4 वर्षदेखि जारी युद्ध अन्त्य गर्ने उद्देश्यले आफ्नो कूटनीतिक प्रयास पुनः सक्रिय बनाएको छ। अमेरिकाले मस्को र किएभबीच हुने आगामी वार्तामा प्रस्तुत गर्न नयाँ शान्ति प्रस्ताव तयार गरिरहेको बताइएको छ। किएभले भने युक्रेनको 5 भागमध्ये एक भाग रुसी नियन्त्रणमा रहनुलाई स्वीकार गर्न नसक्ने अडान दोहोर्याउँदै आएको छ। कब्जा गरिएका भूभागको मुद्दा नै शान्ति प्रक्रिया अघि नबढ्नुको प्रमुख अवरोध मानिएको छ। वार्ताको अर्को जटिल पक्ष युक्रेनका लागि पश्चिमी सुरक्षा सुनिश्चितता हो। रुसले भविष्यमा पुनः आक्रमण नगर्न बाध्य पार्न यस्तो संरचनाको आवश्यकता रहेको किएभको भनाइ छ। यसैबीच अमेरिकाले प्रारम्भिक रूपमा तयार गरेको शान्ति योजना युक्रेन र युरोपेली सहयोगको आलोचनापछि फिर्ता लिएको छ। मूल प्रस्तावमा डोनेस्क, लुगान्स्क र क्रिमियालाई रुसी भूभागका रूपमा मान्यता दिने र किएभलाई केही क्षेत्रबाट फिर्ता गराउने उल्लेख भएको बताइन्छ। नयाँ संशोधित योजना भने अझै सार्वजनिक भएको छैन, तर रुसी पक्षका अनुसार यो योजना करिब 20 बुँदामा सीमित छ। यसैबेला पुटिनले युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको वैधतामाथि प्रश्न उठाउँदै उनीसँग कुनै सम्झौतामा हस्ताक्षर गर्नु कानुनी रूपमा लगभग असम्भव भएको टिप्पणी गरेका छन्।